मेरो छोरी माफ गरिदेऊ मलाई। माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
भुसालको एउटा भिडियो त हेर्नुभयो नि होइन, निकै भाइरल भइरहेछ।
हजुर,
कसरी लिनुभएको छ? जुन स्वस्तिका केसी एउटा सानो नानी जुन 4 वर्षको उमेरमै आफ्नै बुवाबाट सडकमा छोडिन्छन्, अलपत्र पर्छिन्, एउटा बालगृहले उनलाई उद्धार गर्छ। 18 वर्षपछि उनी बाबुआमा खोजी गर्दै सामाजिक सञ्जालमा आएकी थिइन्। त्यो भिडियोले के जनाइरहेछ, कसरी लिनुभएको छ?
होइन, अब त्यो भिडियो त तपाईँको एकदम भाइरल पनि भयो होइन। एउटा कुरा के भने अर्जुन भुसालले ठुलो उद्धार पनि गरिएको एउटा मान्य हो र अब तपाईँको यो सिद्धार्थ बालगृह धुलीखेलबाट पनि उद्धार गरेको मान्य हो त्यहाँसम्म होइन। अब 4 वर्षको उमेरदेखि आज 14 वर्ष पछाडि उसको अब खोजी कार्य जारी भएछ। उनले पनि अब मेरो आमा कहाँ हो, बाउ कहाँ हो, मलाई खोजिदिनु पर्यो। अब तपाईँको एउटा भनौँ राष्ट्रिय आइडी भनौँ, नागरिकतादेखि लिएर सारा बनाउनु पर्ने पनि भयो, उच्च शिक्षाको पनि एउटा अवसरहरू आउने उमेर भयो भन्नुको लागि चाहिँ उसले आग्रह गरे अनुसार नै अहिले अर्जुन भुसालले खोजी गर्दाखेरि चाहिँ आमालाई पनि, आमा चाहिँ बरु सबैभन्दा पहिला सम्पर्कमा आउनुभयो। विष्णु थापा केसी चाहिँ अलिकति ढिला गरेर सकभर एउटा नाबालक बच्चालाई चाहिँ सडकमै छोडेर हिँड्ने काम चाहिँ उहाँले गर्नु नहुने काम चाहिँ विष्णुले चाहिँ गरेको देखियो।
उनी त भागेरै हिँडेछन् नि होइन, फेसबुकै डिएक्टिभ गरेर लुकेर बसेछन्।
अब भागेर हिँडेर
अहिले उनको जुन अन्तर्वार्ता हेर्दा पनि एउटा दम्ब घमण्ड देखिन्छ। ती व्यक्तिले अब त्यत्तिकै छोडिदिने, माफी दिने?
होइन, त्यत्तिकै दिने भन्दा पनि माफी दिने, आमा माफी दिने, तपाईँको जन्म दिएर हुन्न, कर्म दिनु पर्यो, खाना लाउन दिनु पर्यो, शिक्षा दिनु पर्यो, ज्ञान दिनु पर्यो, अनुशासन दिनु पर्यो। त्यो टुप्लुको पाएर बाबुआमा मिल्ती गर्नु जेल जन्माउने अनि चल्लालाई लगाएर बाटामा छोड्ने अनि हल्ला खल्ला नगरिकन चुपचाप बस्ने चाहिँ होइन। तर एउटा कुरा चाहिँ तपाईँको प्रसङ्गमा मैले के भन्न चाहेँ भनेदेखि एउटा बाल शोषण, बाललाई अन्याचार गरेको विषयमा बाल कानुनबाट भए पनि केही कुराको एउटा सचेत गराउनु पर्ने अवस्था चाहिँ त्यो विष्णु केसीले चाहिँ देखिन्छ।
आमालाई चाहिँ छोडिदिने है?
होइन, आमाले पनि त एउटा कुरा, आमाको एउटा कमजोरी चाहिँ के त भन्दाखेरि बाउले मात्रै पालन पोषण गर्न सक्छ कि सक्दैन। बाउ त एउटा तपाईँको एउटा ब्याड बनाउने मात्रै हो, अभिभावक मात्रै हो। एउटा बालको हेरचाह त स्याहार त मैले खुवाउनु पर्ने हो, लालन पोषण मैले गर्नुपर्ने हो भन्ने कुरा त अब उनले पनि जान्नुपर्ने हो। जो हाम्रो त्यो मन्जु केसी, थापा केसी भनौँ, अब उहाँले गर्नुपर्ने, उहाँलाई पनि के बिहाल पर्यो, के अवस्था पर्यो, एउटा अर्कै अवस्था पर्यो, म बिहालमा हिँडेको हुँ, मलाई यो उनी केही नै थाहा छैन, तर मैले बाउको जिम्मा लाएर हिँडेको हुनाले पछि खोजी गर्नलाई मेरो छोरीको फोटो पनि थिएन। मैले आफूले पनि 1 वर्ष पछाडि बिहा गरेँ होइन, मैले कुनै ऊ होइन, पछि मैले सबै जानकारी गराएर खोजी गर्दाखेरि मलाई अहिलेसम्म केही थाहा पत्तो भएन। मैले जस्तो सुकै सजाय भोग्नु परे पनि बरु भोग्न तयार छु, मैले उसको बाउको जिम्मा लाएर हिँडेको हो भन्ने कुरो उनको देखियो।
तर उनी माफीको लायक त छैन नि त। ल बाउ त एक किसिमले पापी नै भयो, मिल्छ भने कानुन संशोधन गरेर उनलाई फाँसी दिनुपर्छ, उनलाई यो छुट्टी छैन, यो हाम्रो माग हो होइन, मिलेसम्म। आमाले पनि त अब छोडेर हिँडिसकेपछि 4 वर्षको एउटा बालिकालाई छोडेर हिँडिसकेपछि बाउले पालो कि पालेन, के गर्यो, एउटा कतैबाट बुझ्न सकिन्छ, चियो चर्चा त गर्न सकिन्छ नि। एउटा बाउसँग विचार मिल्दैन थियो, यदि बुढा मूर्ख थियो, कुटेरै खेदेको थियो भने पनि कतै छोरी कुटेर पो मार्यो कि भनेर बुझ्नु पर्दैन थियो।
होइन, बुझ्ने कुरामा त तपाईँको धेरै कुरा उहाँले, मैले अघि तपाईँलाई जानकारी गराएँ। जन्माउने जन्मदाताले अर्कोको जिम्मा लाएर एक त तपाईँको भोलि गएर श्रीमानसँग सम्बन्ध विच्छेद गर्नुदेखि लिएर कुटपिट गर्ने, अब दारू खाएर हेला गरे, अवहेलना गरे, के गरे, तर एउटा जन्म दिने, जन्म दिएको जन्मदाताले चाहिँ बच्चालाई छोडेर हिँड्नु चाहिँ त्यति उचित होइन। हेर्नुहोस्, किन भन्दाखेरि त्यसको भागीदार उहाँ पनि हुनुहुन्छ।
होइन, आमा पनि एउटा 14 वर्षसम्म छोरीलाई नसम्झिने, नखोज्ने, 9-9 महिना अब गर्भमा राखेर होइन जन्माएर 4 वर्षसम्मको एउटा बामेसर नै हिँड्ने बनाएपछि त्यत्तिकै चडक्क सम्झिँदैन एउटा आमाले। फेरि अब बाउ त लगेर सडकमा फालेर हिँडिदिन्छ, 14-14 वर्षसम्म मन पोल्दैन बाबुआमाको?
होइन, उहाँहरू त तपाईँको बाउ आमै होइन नि तपाईँको।
त्यति कठोर हुन्छन् बाबुआमा।
यो त हेर्नुहोस्, खासमा भने त तपाईँको एउटा माता नभइकन, एउटा पिता नभइकन उहाँहरूमा दानवता रह्यो। हेर्नुहोस्, न मानवता मात्रै भएको भए पनि 4 वर्षको एउटा शिशु बच्चालाई आफूले नसके पनि मेरो बालबच्चा हेर्दै भनेर काहीँ लगेर एउटा बरु जिम्मा लाउने कुरा हुन्छ। एउटा गणेश मन्दिरको लगेर किनारमा राखेर बाटामा लगेर छोडेर कसैले उद्धार गर्दै गरिदिन्छ, त्यसलाई कुकुरले खाएको भए पनि हुन्थ्यो, उ गरे भए हुन्थ्यो, झरी बादल पर्न सक्थ्यो, गाडीले किचेर एक्सिडेन्ट हुन सक्थ्यो, हुने जीवजन्तुले खान सक्थ्यो, हुनै नसक्ने सर्पले आएर बेरेर मारेको पनि हुनसक्थ्यो।
गाडीले हाने भयो, जीवजन्तुले खायो भन्नुभयो।
एउटा सडकमा छोड्ने भनेको चाहिँ यो त तपाईँको ठुलो।
ठुलो घिनलाग्दो नै कर्म हो हेर्नुहोस्। र एउटा कुरो के भने बाउले नै स्याहार्छ भनेर आमाले पनि एउटा मातृशक्तिले एउटा जन्म दिने दाताले यस्तो निष्ठुरी तालले अचम्मसँग छोडेर हिँडेको पनि एउटा हाम्रो यो राष्ट्रमा भनौँ अलिकति नौलै घटना जस्तो मलाई लाग्छ।
जस्तो एउटा जीवजन्तुले पनि बच्चा जन्माइसकेपछि अब घाँस खाने पक्षी जीवजन्तु रहेछ भने त्यो हिँडेर चर्नेसम्मको एउटा सिकाइदिन्छ होइन। अब जुन शिकार गरेर खाने एउटा मांसाहारी रहेछ भने पनि हुर्काउँछ, त्यो अरू जीवजन्तुलाई एट्याक गर्न सिकाउँछ, मार्न सिकाउँछ, खुवाउन सिकाउँछ, त्यसपछि पो छोड्छ त। यसरी जन्माएर छोडिदिने मानव भएर पनि।
मानव नै होइन नि उहाँहरू त दानवता मैले भनेको होइन, उहाँहरूमा मानवता देखिँदैन।
अँ अँ
र अब अहिले तपाईँको खासै भन्यो भने विष्णु केसीले त झन् ठुलो अपराध गरेको किन देखियो भने 14 वर्षसम्म एउटा चुपचाप लाएर एउटा भागेर अहिले पनि तपाईँको हाम्रो मिडियाले अर्जुन भुसालको कुरो एउटा सहयोगबाट खोजी गर्दा पनि उनी गुपचुप बसेर लुकिएर छिपिएर अझ पनि मेरो हो भन्न नपाउने र नसक्ने भएदेखि त्यसमा पनि उनी सहमति रहेछन्।
अँ अँ अँ
उनलाई कुनै पनि एउटा कुरा किन अभिभावक भनेको कुरा त मैले तपाईँलाई पहिल्यै भनिसकेँ, जन्म दिएर मात्रै हुन्न, कसैले
अझै आत्मग्लानी देखिएन भिडियोमा, एउटा रबाफ घमण्डीपना देखिन्छ होइन।
केही देखेन उहाँमा। हेर्नुहोस्, एउटा जन्म दिने आमाले पनि त्यो दहीको कतारमा दही जमाए जस्तो पुक्लुको पारेर मात्रै भएन, कर्म दिन सक्नु पर्यो।
अँ
जस्तो एउटा उदाहरण कुखुरा हेर्नुहोस् न, कुखुराले चल्ला निकालेपछि खोर्सिनी खाने क्वाँ क्वाँ गर्नेदेखि लिएर सामान्य हिसाबले तपाईँ हामीले हेर्नुहोस् कस्तो प्र्याक्टिस गराउँछ होइन। एउटा आमाको त्यो हो नि, अनुशासन राख्ने के हो, धर्म के हो, समाज के हो, शिक्षा के हो होइन, ज्ञान के हो भन्ने कुरा नदिकन टुप्लुक्क 4 वर्ष बच्चालाई छोडेर हिँड्ने एउटा माताको पनि ठुलो अज्ञानता नै हो।
यहाँ यसरी देखियो आमा पापी बाउ महापापी देखियो होइन।
बाउ त महापापी भइगयो नि। हेर्नुहोस्, जिउँदै किन भन्नु उहाँलाई चाहिँ हुनै नसक्ने एउटा कुरा गर्ने, उहाँले गर्नै नहुने कुरा एउटा, किनभने हाम्रो हुँदै नभएको कुरा सजाय गर्नुपर्छ, अलिकति ऊ हुनुपर्छ भन्ने कुरा हामीले एउटा नेपालमा गर्न नहुने भएर मात्रै उहाँलाई एउटा कुरा किनभने ठुलो अपराधीको रूपले मानिन्छ।
जिउँदै मार्ने त्यो बच्चालाई। अँ
हेर्नुहोस्, किनभने सही हिसाबले कर्म गर्ने भएदेखि मैले तपाईँलाई भनेन भने ल एक ठाउँमा राखेको भए हुन्थ्यो।
अँ
उहाँ त्यो व्यक्तिको मैले इन्टरभ्यू हेरेँ, उनले बोलेका कुरा भिडियोहरू हेरेँ, जस्तो अर्जुन भुसालले सोध्नुभयो मकै पोल्ने र बदाम बेच्ने एउटा चटपेट बेच्नेले परिवार पाल्नेछ भन्दा उहाँले भन्नुहुन्छ मेरो अवस्थै थिएन, अवस्था नभइकन पाएको।
अँ जम्मा 5000 को तलब थियो, मैले कसरी पाल्ने?
5000को तलब भए काफी पुग्छ नि बालबच्चालाई, 5000 कपलाई ल्याएर एकै छाका उसले खाने हो र दाल भात तरकारी पो खुवाउने हो त, त्यो नि बच्चालाई सामान्य भए पुग्छ, उसले खाने घाँस काटे नि पुग्थ्यो।
अँ
त्यो अपराधी कुरा हो, यो त सुन्नु पनि लायक छैन। म चाहिँ के भन्छु भने एक नम्बरमा बाउ त डबलै अपराधी, तर पहिलो श्रृङ्खलामा चाहिँ आमालाई पनि मैले किन चाहिँ अलिकति निर्दयी र बेसुर र त्यो आत्मा नभएको एउटा विचार नभएको माता नभइकन अलिकति आदि दानवता भएको चाहिँ किन देखिएको भन्दा आफूले 4 वर्षसम्म हुर्काएर पाएर त्यत्रो दुःख कष्ट गरेर चिच्याएर च्याच्याएर चुचु गरेर रोइकरा गरेर पाएको एउटा शिशुलाई 4 वर्षमा चटक्क छोडेर लोग्नेको रिसले हिँड्नु भन्ने कुरा छैन नि।
अँ अँ होइन, एउटा अभिभावकले, एउटा बाउले, आमा त पहिले ल गयो कतै गयो होइन, बाउले लगेर एउटा बच्चालाई छोड्दा त्यो बाउ लिन नआउँदा कस्तो पीडा भयो होला त्यो सानो 4 वर्षको नानीलाई।
पीडा त कुरो नगर्नु उनीहरूले अहिले पनि यो हुनै नसक्ने भने सम्झिन पनि कल्पना गर्न पनि नसक्ने अवस्था।
त्यो बयान गर्न सकिन्छ, भन्न सकिन्छ? त्यो कहिले कति दिनमा उद्धार भयो होला, कस्तो ठाउँमा छोडियो होला?
अनि कति दिनपछि त्यो त सारा अलिकति हरिबिजोग फोहोर टिपेर खाने, कसैले एक गाँस लिने, च्याच्याना चुचु रोएर एउटा ठुलो दाताहरूले त्यही पनि लगेर एउटा उद्धारमा लगेर बाल उसमा लगेर एउटा सुधारमा लगेर होइन एउटा लगेर राख्थे नि।
त्यो त महान नारी त त्यो बाल सुधार गृहको दिदी शर्मिला दिदी पो निस्क्यो होइन बिचरा।
त्यस शर्मिला श्रेष्ठ दिदीले त हेर्नु उहाँलाई मान्नै पर्छ, किन भन्दाखेरि एउटा उहाँमा भगवान्ले बास गरेकै रहेछ। दानवता आमा बाउमा भए पनि उहाँमा मानवता रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद हामी दिन पनि चाहन्छौँ। र अर्को व्यक्तिले हेरी पनि यसो नगरोस् भन्नुको लागि चाहिँ के कस्तो एउटा सामाजिक हिसाबले पनि एउटा सचेत गराउने एउटा कुराको लागि चाहिँ अलिकति सबै निकायले पनि अलिकति पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भागेर त भाग्न पाइँदो रहेछ, तर सकभर मोबाइलै डिएक्टिभेट गरेर लुक्न खोजेछन् है।
होइन, जसरी पनि लुक्ने तपाईँहरू अझ नै छिपेरै बस्ने खोज्ने, अब अझ पनि त्यत्रो खोजी नगरेर बस्ने, उसले काम गर्ने ठाउँ तपाईँ उस नपुगेको भए उसले गर्न सक्ने। बरु एउटा कुरा चाहिँ के भन्नु होला नि, आमाले माताले पहिला गल्ती गरेर मिस्टेक गरे पनि पछिल्लोचोटि तपाईँको एउटा अलिकति मिडियाबाट अलिकति न्युज देखिसकेपछि भिडियो देखेपछि उनी छिटोभन्दा छिटो सम्पर्कमा आएको चाहिँ उनको एउटा गुण त देखियो नि होइन, कोमलता देख्यो।
केही न केही कोमलता देखियो आमामाथि।
99 बैगुन भयो भने एक गुण त देखियो नि
बाउ त अपराधी पापी नै रहेछन् नि।
होइन। बाउ नै होइन भने त्यो त दाउ रहेछ उसको त मौका के भने छोरी श्रीमतीले छोडेर गएपछि लगेर बाटा राखिदिन्छु, त्यही दाउ हेरेर बसेको रहेछ।
ओहो,
बाउ होइन ऊ, अपराधी बाउ दाउ उसको, उसलाई
होइन, एउटा बाउले पनि त सन्तानको त माया लिन्छ होला नि, सम्झना आउँदैन त्यसरी छोडेर आएको, के भयो कसो भयो?
त्यो आदेश आउँदैन र एउटा बाउलाई?
होइन, अत्यास त किन आउँदैन? हेर्नुहोस्, हेर बाउ भन्दामा कसरी कठोर हुन्छ भने तपाईँको बीजारोपण गर्ने नै बाउ हो, आमाले त एउटा जन्माइदिने मात्रै हो, रगत त बाउको हो।
बाउ नि त्यति कठोर हुन्छ र भनेको। अँ अँ
तर एउटा बाउले यस्तो कठोरता गर्नै नपर्ने, गर्न नसक्ने कुरा एक घन्टा डेढ घन्टा नआए पनि कति ठाउँमा तपाईँको हामीले देखेका छौँ। आमाहरूले त अब आमाको पनि कसैको त सबैको एकनासका चरित्र त हुँदैनन् होइन, द्वैधे चरित्र तेजे चरित्र चारौँतिरको पनि चरित्र हुनसक्छ।
अँ
तर अभिभावक भने त एउटै चरित्र हो कि मैले सन्तानलाई आहार विहार चाहिँ खोजेर ल्याउनु पर्छ
होइन, त्यो एउटा भिडियोमा जुन अर्जुन भुसालको भिडियोमा हिजो कुराकानीमा सुनिएको थियो, मैले अहिले अर्को बिहे गरेँ 9 वर्ष, त्यसबाट दुईवटा छोरी छन्, सानै छन् भन्दै गर्दा उहाँलाई अहिले बोलाउन सकिन्छ भन्दा त्यो बच्चाको बिजोग हुन्छ, सानै छन् भन्ने ती बाउले त्यो 4 वर्षको पहिलाको छोरीलाई चाहिँ कसरी छोड्न सक्यो त?
होइन।
यहाँ त म माया ममता देखाइरहेको छन् अहिलेको श्रीमतीको छोरा छोरीहरूलाई भने त्यो छोरीलाई चाहिँ किन माया देखाउन सकेन?
उसले उनको कस्तो भने उनी अलिकति मानव शोषण विषयका रहेछन्, उनले बोल्न ढङ्ग उनको पुगेन, उनको कर्म देखेन, उनको मानवता देखेन। किन भन्दा 4 वर्षको छोरीको माया लागेन, 9 वर्षको छोरीको माया कसरी लाग्यो भन्नुहोस् त भनेर क्वेसन जसले पनि गर्ने बाटो बनाउनु भयो उहाँले। किन भन्दाखेरि एउटा कुरो म जतिखेर पनि उहाँहरूले बोलाउन सक्छु भन्न सक्नुपर्ने हो नि। तर त्यो यार तपाईँको सबै हेर्नुहोस्, अपराध गरेर घटना गर्नुभन्दा पहिला बाटो देख्छ अरे, घटना गरिसकेपछि अपराधीले बाटो देख्दैन भनेको जस्तो उहाँले जति पनि अपराध छुपाउनु खोजे पनि जतिसुकै गरे पनि उहाँको अपराध छोपिएला जस्तो मलाई लागेन।
होइन, मन त पोल्छ होला नि त, कसैले थाहा पायो भने के भयो भने जसरी पनि हुन्छ भन्ने हुँदैन र एउटा छोरा मान्छेलाई।
त्यो त्यही पोलेर त्यही अपराध छोप्छु भनेर त अनि सम्पर्कमा नआएको, नभए चाहिँ छिटो सम्पर्कमा आउने, मैले एक फेर गल्ती गरेँ, त्यो छोरी कहाँ कस्तो अवस्थामा छे, लगेर आफ्नो ससुरालीमा राख्ने कि मामा घर राख्ने कि आफ्नो घरमा राख्ने कि बरु एउटा कुनै राम्रो ठाउँमा लगेर तपाईँको एउटा कसैलाई पालन पोषणको लागि जिम्मा दिएको भए नि हुन्थ्यो नि।
अँ अँ अँ
तर बाटोमा छोडेर एउटा अनाथ अबोध यो नाबालकलाई छोडेर हिँड्नलाई चाहिँ यो हदैसम्म अपराधीलाई मानिन्छ। हेर्नुहोस्,
होइन, मरेपछि नि यस्तो मान्छेको स्वर्गमा ठाउँ हुन्छ, स्वर्गको ढोका खोला हुन्छ।
के को स्वर्गमा ठाउँ हुन्छ? यहीँ पनि ठाउँ हुन्न, यहाँ त अपराधीले राज्य गरे भएर पो त, नत्र पनि कसरी ठाउँ हुन्छ?
अँ
अपराध गर्न पाइन्छ, शोषण गर्न पाइन्छ, जिम्दै तपाईँको त्यो त जिम्दै मारे सरह हो।
अँ
के भन्नुभयो तपाईँले?
होइन, अब कानुनी पाटोमा पनि ल छोरीले पाउने डकुमेन्ट होइन, अधिकार होइन, अब नागरिकता होस्, नेसनल कार्ड होस्, त्यति बनाएरै पन्सिन पाउँछ यो बाउ?
उसले त्यो त त्यतै त्यो त तपाईँको त्यति सजिलै पाइँदैन, त्यो त सोह्रै आना अटोमेटिक बनाउनै पर्यो।
त्यति बनाएरै पन्सिन पाउँछ? कानुनको उसमा तान्नुपर्छ कि पर्दैन? अब हतकडी लाउनु पर्छ कि पर्दैन यस्ता अपराधीहरूलाई?
हजुर होइन, एकचोटि भए नि उहाँलाई हातकडी लगाएर एउटा कानुनी दायरामा लगेर अब यो सचेत मात्र भए पनि अनुसन्धान गर्नुपर्छ उहाँलाई।
अँ बाउआमा नि तान्नु पर्यो नि।
किनभने यति गरेपछि होइन ए बाबा आमालाई त्यही अनुसारको हिसाबमा अब
बाउलाई फाँसी हुनुपर्छ भने आमालाई आजीवन जेल हुनुपर्छ होइन र?
होइन आजीवन जेल हुने नहुने कानुनले गर्ने कुरा हो, तर कानुनी दायरामा लानुपर्छ।
अँ होइन, यस्तो सम्मानयोग्य काम गर्ने अर्जुन भुसाललाई के भन्न चाहनुहुन्छ?
मेरो मान्य यति हो। होइन, उहाँलाई त हेर्नुहोस् नमनै गर्नुपर्छ, यस्ता काम उहाँहरूले धेरै गर्नुभएको छ।
अँ
जसले राम्रो काम गर्छ म त्यसको प्रशंसा गर्छु, हामी सबैले जय जयकार गर्नु पनि पर्छ होइन।
एउटा कठोर मिसन थियो, पुरा गरे नि होइन।
यो पुरा त उनले त्यस्तो कठोर मिसनको कुराहरू अर्जुन भुसाललाई भेटेर एउटा त्यो हाम्रो मान्छे हराएको भनिदिनु भनेर मलाई तपाईँको उहाँ इन्डियादेखि खबर पनि आएको छ होइन।
हेर्नुहोस् त, सुरुवातमा फोटोहरू थिएन होइन, त्यो सानो नानी स्वस्तिकाको अब बुवाको फोटो पनि थिएन, आमा त भिडियो भइसकेपछि आइन्, सम्भवतः उनी डराइन् पनि होला। लेडिजको मन एउटा आमाप्रति एउटा कोमलो मन पनि हुन्छ, अलिकति झल्कियो, माया झल्कियो पनि होला केही समय उ गरे पनि। बाउको त फोटो नै थिएन नि, यहाँदेखि मिसन चलाउँदै चलाउँदै वीरगन्ज हुँदै वीरगन्जदेखि फेरि काठमाडौँ फिर्केर पक्राउ गरे नि त, सफलता पाए।
होइन ठुलो होइन तपाईँ ठुलो हेर्नुहोस्, यो त कस्तो भने ए सिआइबी भन्दा तपाईँ अपराध अनुसन्धानका व्यक्तिले गर्नुपर्ने काम अर्जुन भुसालले गर्नुभयो होइन।
सिआइडी भन्दा खतरा मिसन चलायो नि। अँ
हामीले राम्रो काम गर्नेको त तपाईँको जय जयकार जहिले पनि गर्नुपर्छ, नराम्रो काम गर्नेको तपाईँको हामीले जहिले पनि त्यसको पर्दाफास गर्नै पर्छ, अनि मात्रै हामी नेपाली बहादुर भनिन्छ। अब अहिले त तपाईँको हुन्छ बहादुर जता नि एक छाक र एक टङ्गा लागेर मात्रै यो कुरा भएका हुन्। तर मलाई चाहिँ के भन्नु खोज्छु भन्दाखेरि जसरी हुन्छ अब आइन्दादेखि यस्ता घटना कोही व्यक्तिले नगरोस् भन्नको लागि हामीले के सचेत गराउन सकिने हो, के कुराको उहाँहरूलाई सुझाव दिन सक्ने हो, कानुनी दायरामा ल्याएर कानुनी मान्यता अनुसार जानुपर्छ जस्तो मलाई लाग्छ।
होइन, अब ती नानी जुन 18 वर्ष हुँदैछिन्, अहिले उनलाई नागरिकता, अब नेसनल कार्ड हरेक कुरा चाहिएको छ, उच्च शिक्षा होला, विदेशतिर जाने होला, आफ्नो उज्जवल भविष्यको अब सेकुवरको कुरा छ उनको। अब यिनै बाउ आमासँग बसेर तिनी सुरक्षित हुन्छन्? बच्चामा त झन्डै उनी मारिन् भने होइन, अब सुरक्षित हुन्छन्?
अब तपाईँले भन्नु अब सुरक्षित नै छैन बाबुआमा, उहाँहरू अब बाबुआमा हुँदै होइन।
बाउआमासँग बस्न उपयुक्त होला कि नहोला?
तपाईँले यसरी बुझ्नुहोस् न, नागरिकता सिटिजन बसाउने बनाइदिने, नेसनल आइडी बनाउनेदेखि लिएर उच्च शिक्षाको लागि जाने खर्च पानी सबै तपाईँको विष्णु केसीले दिलाउनुपर्छ।
अँ अँ
यो जायज कुरा हो। उहाँसम्म अब आमाले गरेका कुराहरूको कर्तुकै गर्छ हाम्रो कानुनी मान्यता अनुसार त्यो गर्नुपर्छ र उहाँहरूलाई आइन्दादेखि बाउआमाको रूपले होइन, उहाँहरूले गरिदिने कर्म गरिसकेपछि बाउआमा त जसले लगेर एउटा बाल उसमा लगेर मन्दिरमा लगेर भनौँ, बाल उसमा लगेर गृहमा लगेर राख्नुभयो, जुन अघि हामीले भन्यौँ नि होइन, उहाँलाई चाहिँ शर्मिला श्रेष्ठ उहाँलाई जस्तोलाई चाहिँ हामीले चाहिँ एउटा माता मान्नुपर्छ, आमा मान्नुपर्छ।
भनेपछि यी नानीले पनि त्यो धुलीखेलको बाल गृहको त्यो शर्मिला दिदीलाई आमा मान्नु पर्यो।
मानेकै छ, आमा मानेकै छ। अमेरिकादेखि लिएर अर्को बाबुले पनि कति सहयोग गरेको छ, आते जाते चाडबाडमा मेरो घरमा आउनु जानु बस्नु भनिसकेपछि तपाईँको हेर्नुहोस्, जसले दुःख र अप्ठ्यारोमा साथ दिन्छ, एउटा भगवान् भने नि, माता भने नि, पिता भने नि, उसलाई मान्नुपर्छ जो कोहीले। अब नत्र भनेदेखि यस्तो माता पिता भएर दानवता भएकोलाई के को माता भन्नु?
होइन, 18 वर्षसम्म ती नानी कति तडपी तडपी बाँचिन् होला।
तडपी टडपी बाँच्नुको कुरा त तपाईँको एउटा गतिलो तपाईँको बालगिरियामा गएर स्याहार्दाखेरि सानो उमेरमा ठिकै ठिकै भयो लानु। अहिले जब उनी अलिकति उच्च शिक्षाको लायक भएर अलिकति उच्च उमेर हुँदै आयो नि, तब तडपिन् उनी, तब उनलाई डाहा भयो। सानो छौन्जेल त उनले भुलिन् त्यहाँका त्यस्तै त्यस्तै उस्तासँग खेल्ने खाने, यहाँको न बाउ छ न आमा छ, यस्ता अनाथालय रहेछ यो, हामी उस्तै रहेछौँ भन्यो।
न बाउ छ, न आमा छ, न का छ, न ख छ।
चाडबाडमा रमाइलो गराउने त्यहाँका त्यो आश्रमका भनौँ त्यहाँका त्यो गृहहरूका एउटा त्यहाँका जति सेवकहरू हुनुहुन्छ नि एउटा आमा बाउकै रूपले बसेका हुन्छन्, त्यो भएन। जब जब ठुलो हुँदै आयो, तपाईँ आमालाई पनि त सानो हुँदै एउटा केटकेटी चक्का चक्लेट दिने पापा दिने मान्छे नै राम्रो लाग्थ्यो नि। ठुलो भएपछि विचार र नीति आत्मा कस्तो रहेछ भने त पछि थाहा भयो।
चक्लेट लिन गएको बाउै गायब होइन।
चक्लेट लिनु गएको बाउ नै गएको, चक्लेटले नै बाउलाई समायो, आजसम्म उही चिप्लेटी खेलेर गयो। तर आजसम्म पनि ऊ गुपचुपमा रहेर यस्तो नआइदिए हुन्थ्यो, थाहा नपाइदिए हुन्थ्यो, मलाई पत्ता नलाए हुन्थ्यो भन्ने उनको जति एउटा प्रयास थियो, त्यो प्रयासलाई चाहिँ चकनाचुर चाहिँ अर्जुन भुसालले बनाइदिनु भयो।
होइन, कुन कदमले त्यो छोरीको अनुहार हेर्न सके है बाबुआमाले?
बाउले त हेर्न सकेकै छैन नि, ऊ त लाज पचाएर मात्रै हेऱ्यो भने आमाले चाहिँ एउटा साहसीका साथ
आमाले पनि त रोएर अर्थ छ र त्यहाँ।
त्यो त ए बाबा मर्यामाथि काँक्रो भने मर्ने बेला हरियो काँक्रो खुवाएर हुन्छ र हुने बेला खान लाउँ लाउँ खाने बेला केही पनि नगरेपछि रोएर के गर्नु भने
उहाँ रुँदै थिइन् नि अँगालो मारेर। कुनै चलचित्रको भन्दा ठुलो नाटक देखियो होइन।
त्यो त अभिनय नै हो नि।
त्यो त दाबी गरेर भन्न सकिन्छ नि।
अहिले रुनु भनेको अभिनय हो। त्यो उसले पनि उहाँ दुईजनाले नै जुन कर्ममा चुकिसकेपछि
बाउ त रुने कुरै छैन, उनी त यति कठोर छन्, यति कठोर छन्, त्यो सम्भवै छैन, उनको अभिव्यक्तिले देखिन्छ। तर आमा चाहिँ रोइन्, तर त्यो रोएको पनि एउटा नाटक नौटङ्कीपना हो।
होइन, त्यहाँबाट एउटा केही हुनुको लागि जोगिनुको लागि मैले यतिसँग गरेँ, भुल भयो, मलाई के पुगेँ मलाई थाहा छैन भन्नु थाहा नभएको भएदेखि त मान्छे अन्तै पो पुग्छ त होइन, उचित ठाउँमा र स्थानमा पुग्दैन। यो सबै बहाना हुन्। तर एउटा कुरा के भने गर्नै नहुने काम चाहिँ उहाँहरूले किन गर्नुभयो भने यस्तो बाल बच्चालाई एउटा अनाथ अबोधलाई यस्तो गर्नै नहुने काम गर्ने, बाटामा छोड्ने, मन्दिरमा छोड्ने, यहाँ छोड्ने होइन। अब अहिले त्यस्तै ट्रेन आएको छ नि, बुढा बाबुआमालाई लगेर पशुपतिमा छोड्ने, जङ्गलमा छोड्ने। अब यही एउटा परम्परा, एउटालाई राम्रोसँग अलिकति तपाईँको सचेत नगराउनाले, त्यसलाई अलिकति उचित कारवाहीको दायरा नै नल्याउनाले यो परम्परा बढेर गएको हो। यस्तो परम्पराको अन्त्य गर्नको लागि चाहिँ हाम्रो अब कानुनी मान्यता त के होला कसो होला, नेपालको कानुन पशुपतिनाथ जानुन् भने जस्तै छ, तर पनि सामाजिक हिसाब किताबको र समाजको कानुनले भए पनि उहाँहरूलाई अलिकति सचेत चाहिँ गराउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब हामी बाबुआमाको त कुनै कुरा गर्न चाहँदैनौँ, ती सानी नानी स्वस्तिका केसीलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ अन्तिममा?
होइन, स्वस्तिका केसीलाई चाहिँ म किन गर्नु छ भने ऊ एउटा राम्रो हाम्रो आफ्नो नेपालकै चेली हो। उहाँले आजसम्म धैर्यताका साथै एउटा उच्च शिक्षाको लागिसम्म नि एउटा सेलेक्ट हुनुभयो, आजसम्म पुग्नुभयो। जस्तो शर्मिला दिदीहरूदेखि लिएर साराले उहाँलाई आफ्नो एउटा चेलीको रूपले लानुभयो र यहाँसम्म पुग्नुभयो भने भोलिको खुट्टा तपाईँले टेक्नुभयो। भोलिका लागि तपाईँ जहाँ पनि यो नेपालको तपाईँ कर्णधारै हो, तपाईँ धन्ना नमान्नुहोस्। यस्ता समस्या कति छन्, कति बोकेर आए, त्यो मध्ये तपाईँ एउटा हुनुभयो। यस्तै सङ्घर्षबाट अगाडि बढेको मान्छे एउटा आकाशको ताराको जुन जस्तै हुन सक्ने शक्ति हुन्छ। उहाँलाई भगवान् पशुपतिनाथले सदैव कल्याण गरोस्, उहाँको पाइलामा हर समय भगवान्ले रक्षा गरोस् भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्।